हेलो साथीहरू, जय मसीह, welcome तपाईँहरूलाई फेरि पनि मेरो भ्लगमा। म चाहिँ यहाँ, हामी चाहिँ हिजो नै यहाँ माथि आएको कटरे अर्जुन दादाहरूको घरमा। आज चाहिँ यहाँ सेवा छ। आज चाहिँ शुक्रबार, हिजो बिहिबारै हामी अस्याङ पस्याङ गरेर आएको थियौँ। अनि सबै नानीहरू उठेर चाहिँ पुरा काम गरिरहेछ, सुनिरहेको छु, तर पनि उठ्नै मनै लागेको थिएन। अब चाहिँ उठेँ। अनि सुन्ता दिदी, ओ सुन्ता दिदी, अनि त्यो तिर्सा त अनि उसको टाउको चाहिँ कहाँ छ? भित्तामा जस्तो छ त अनि, कि होइन?
भित्र छ।
ए, अनि भिडियो चाहिँ म स्टार्ट गर्दैछु। अब उठेर के के काम छ गर्नुपर्ने हुन्छ। अब हेर्दै गर्नु होला। अस्तिको हप्ता हाम्रोमा थियो, अब यो हप्ता यहाँ दिदीहरूकोमा छ। हिजो नै आएको। घाँटी दुख्दैछ, राति कति बेर हाम्रो चिसो खाँदै बसियो। अब चाहिँ म पनि मुनि जान्छु, के गर्दैछ केटाकेटीहरू देखाउँछु, इन्जोय गर्नु होला। मेरो चाहिँ अहिले भर्खर गुड मर्निङ हुँदैछ। बज्नु त कति पनि बजेको छैन, भर्खर 6। म घरमा भन्थेँ सपना देख्दै गरेको हुन्थेँ। नानीहरू हल्ला गरेर म चाहिँ उठिसकेको छु।
कति बज्यो रमिला?
हेर्दै गर्नु, भर्खर 6 बजेर 2 मिनट जति भयो।
ए, आधी रात नै रहेछ त।
आधी रात। हेर्दै गर्नु होला। सानो नानी धरी उठिसक्यो, अब हामी पनि उठ्नुपर्ने हुन्छ। ल है साथीहरू, म चाहिँ अहिले उठेको छोरीले चाहिँ काम गर्दै रहेछ यहाँ मरी मरी। काले, काले, खै जय मसीह गर, यता जय मसीह गर्नु। आमै, हाँसेको। खै जय मसीह गरेको।
जय मसीह गरे यसरी, जय मसीह।
Good, good boy.
जय मसीह काकी भन।
हाई गरिदेऊ त यहाँ।
हाई गर न।
आमै, घाउ देखाएको। ए, घाउ रहेछ नि। खोइ। ए, घाउ। ए, तिम्रो घाउ दुख्छ कि दुख्दैन? ए, दुख्यो। ए, ल, निको हुनु ल छोरा। ओछ्यानमै कफी खाएर उठेको एकैचोटि।
अहिले मासु 500 रुपियाँ किलो रहेछ नि भाइजू।
सोधिनँ म त।
त्यस्तो रहेछ। के हुँदैछ र लाएर?
अनुहार देखाएर मान्छे चाहिँ क्यामेराम्यानले जसरी भए पनि अनुहार।
अनि छैन रहेछ। भाँडै पो छैन भन्छ। अब न दुई खाना ल्याएको हेर नि त्यो भाँडा धुलै।
यहाँ छ सबै। यहाँ के अरे यो? यो के अरे? काउली, ब्रोकली, धनियाँजी, बन्दाजी।
तिन पकाउनलाई।
अब चाहिँ यो हामी तयार गर्दैछौँ सेवाको लागि पोर्क।
कराईले ए ऊ चना पछि चिलाउनु कि तिन पकाउनु?
भाउजू।
ए बहिनीले त साँच्ची मासुै खानुहुन्न।
युट्युबमा पैसा
बनाउँदा छुट्टै निकालिदिइराख्नुपर्छ।
भाइले पकाइदिइहाल्छ नि।
ए।
भाइले पकाइदिइहाल्छ नि फाल्टै बहिनीको लागि।
ल, रोक्नु त त्यो भिडियो।
सुरु चाहिँ कुशलबाट है।
के नानी तँलाई भात?
यता चना मसला।
टमाटर, प्याज सब काटकुट भइसकेको छ।
कति खाने ल, कति?
भाउजू,
यसरी काट्नुपर्छ,
भाउजूको कटाई
पापा भात खानु न, आउनु न।
यसरी काट्नुपर्छ।
अनि यता काकीको कटाई।
मेरो कति
स्यालिन्छ। ल च्याउ स्याउको मासु चाहिँ त्यस्तै हो केटा। ल हिजो
हुन्छ।
ढोल
मासु सब काटकुट भइसकेको छ।
माम खाने, ढेँडो खाने, ए ढेँडो खाने नखा न, के खाँदो रहेछस्? एउटा बटुको र एउटा थाल ल्याउ त।
एउटा बोटुको र थाल।
मेरो छोरीलाई नदिनु नि, पाएन हिजो।
मोबाइल पाइहालेछ, मोबाइल भेटिहालेको, बाजेले दिइहाले।
होइन, यो मेरो होइन,
ए
मेरो भइदिएको भए म यतिखेर।
ल्याउ त बाजेलाई दिइहाल।
के बोकेर हिँड्दैछ यसले चाहिँ?
ए कत्रो त्यो यार, कत्रो खाँदिनँ त म यहाँ त।
ओ
भाइले खारिज जान आँटेको छ।
ल उता बस्न कान्छा ढाँसी।
काटकुट। आन्नु आशिष यता, आशिष
कसरी हो हुनु चाहिँ
अब त्यहाँ फोफाको टेकिदिन्छ कि यसले के गर्छ? यहाँ बसेर ल
कसरी
टेक्दैन टेक्दैन।
बस, ढेँडो खाने बस, ढेँडो खाने दिनु।
यसरी
बाजे फर्स्ट बाइट।
एउटा थाल सानो ल्याउ त कान्छी।
माथिबाट होइन, अलिक तलबाट खिच न, यो पुड्के न पुड्के देखिन्छ।
यिनीहरूको ऊ ढेँडो बोपासँग ढेँडो खाने
छ नि मेरो।
ल बसेर बरु थोरै बस।
अरे, ढेँडो हिजोदेखि केही खाएको छैन। ल जा जा कुद।
के
कति कस्तो सुन्दा दिदी यस्तो
यस्तै होला नि अब।
योभन्दा सानो के यत्रो?
के को मासु त ठुल्ठुलो
माइती उता राखिदिनु त,
कुखुराको
माइती उता राखिदिनु त। प्रश्न एउटा थाल भए पनि जे भए पनि ल्याउनु।
हजुर बाजेले फर्स्ट बाइट खानुभयो।
मामालाई सोध्नुपर्छ।
को झन्डै भाउजूलाई त पानी ढेँडो खाने, म ढेँडो दिन्छु नि
के भन्नुभएको?
पहिला घरमा त
ल। पानी खाने
मासु र च्याउ खाँदैन हुँदैन भन्थ्यो।
अब हामी बाहिर देखाउँछौँ है त। अब यहाँ सेवा हुन्छ है,
गिलास पानी ल्याऊ बदलमा।
हुन्छ। काका त्यहाँ माथि पास्ता बनाउने, हाम्रो घर चाहिँ यहाँ तल छ, माथिबाट आउँछ मान्छेहरू। हजुर हुन्छ। तिर्सा तिर्सा दिदी, दिदी चाहिँ भाँडा माझ्ने। म चाहिँ पानी लिन आएको छु। आशिष हेलो भन। घाउ देखाइदेऊ त, तिम्रो घाउ, तिम्रो घाउ देखाउ त लु छिटो। मेरो भाइको घाउ चाहिँ, मेरो भाइको हात चाहिँ यस्तो पिल्सेर आया भएको ला, भरे धुइधुई गर्ने ल। आन्नु यता आन्नु। त्यता तल पनि बारी छ, उता बाख्रा खोर, कुखुरा खोर।
यिनीहरू खाने पनि यिनीहरू छ क्या।
हामी फेरि भित्र आइपुगेका छौँ।
भात पकाएको अब यो सकेर मात्रै खाने रे। भाइ पानी माग्दै थियो, कहाँ पो गयो
मामा
मामा?
एकछिन यहाँ आउनु त।
मामा नि खाइहाल्नु भनेको चिसो हुन्छ
काका चाहिँ के गर्दैछ?
नि। भाइले पानी माग्दै थियो अरे।
खै तिर्सासँग बस्दै हुन्थ्यो।
यो चाहिँ पत्र काट्नु पर्ने हो, यहाँ आएर भनिदिएको भए त हुने थियो।
त्यस्तै हो।
उम्ले होइन हौ, यहाँ आउनु न एकछिन।
आशिष पानी खान आऊ इपा। लु पानी खानु।
पानी खाने अरे
उति साला नि देऊ पानी।
उयो भइहाल्छ नि यार।
हामी चाहिँ यहाँ बिहान उठेर यता काटकुट गरेर अब यहाँ पास्ता बनाउँदै हुनुहुन्छ। कस्तो हुनेवाला छ पास्ता?
म्याक्रोनी हो क्या यो चाहिँ।
यसलाई चाहिँ म्याक्रोनी। कस्तो हुनेवाला छ खाजा?
पास्ताको पनि धेरै आइटम हुन्छ नि त।
कस्तो हुनेवाला छ खाजा?
खाजा त अब इन्टरनेसनल लेभलको हुन्छ नि।
पासकाले पनि भात खाने हुन्थ्यो,
होइन हुन्छ त्यपा
चिसो हुन्छ भने।
हुन्छ। अलिक यो पारा ल्याउँदैन जस्तो लाग्यो उनीहरूले मलाई चाहिँ।
ए ए ए ए मान्छे त उकालो पनि पो हिँड्दो रहेछ त नि।
उकालो अब
आउनु यता, बिहानै उठेर उसको घाउ देखाउँदै थियो। यहाँ आऊ त, लड्छ। आशिष,
कोटाइ र कोटाइ।
ए अब फेरि झर्ने आफै। ए लड्छ लड्छ,
2-4 वर्षपछि त ऊ त बाघ जस्तो हो नि फेरि यहाँको त फेरि।
ए लड्छ।
त्यो मलाई पर्खेको अहिले।
अँ रहेछ नि।
लु ल आशिष
आमा हात त यस्तो पो भएछ त,
कस्तो
यो काटेर काटेर धेर धेर पो भएछ त नि।
ल यो आगो फुक त सानो,
लड्छ। ए ए ए हजुर।
यो सुन्यौ, यो आगो फुक न छिटो।
ए ल साथीहरू, हाम्रो चाहिँ लगभग लगभग रेडी हुनु हुनु आँटिसक्यो।
ल
यो चाहिँ पास्ता, अनि यहाँ उहरू चाहिँ बोइल हुँदैछ यता यतै उतै।
बोइल भेजिटेबल होइन।
अब चाहिँ एकैचोटि सेवा बसेको भिडियो बनाउँछु म है साथीहरू।
हेलो, हामी चाहिँ सेवाको लागि बिछाउँदैछौँ है,
यो पनि हान्दा हुन्छ क्या, किनभने यो ए माइनर हो नि त, यो पनि ए माइनर हो क्या।
तेल लाग्दैछौँ। भाउजू तेल
अहिले अहिले तिम्रो अहिले
एल होइन हौ, तेल भन्छु। पास्ता, आजको खाजा पास्ता।
के हो?
त्यो होइन, त्यतिकै हो।
हजुर अबै किरा छ है काले। हाम्रो चाहिँ धारा उपर छ, धारामा बटुका लिन जानु परेको गाइज। लथालिङ्ग छ, हामीले धोएर त्यत्तिकै राखिरहेको क्या। अनि गाइज भिडियो पार्ने केटी चाहिँ को हो भन्नुहुन्छ भने म हो है, रमिला काकीको भतिजिनी।
यो कसले खाँदैको छ? म त टोइलेट पो गएर आउने कि हौ।
म खाँदै गर्छु नि।
लु लु खाना त,
छोडिदिउँ न हामी। उयो कुकर लैजाऊ कान्छी, कुकर
होइन त्यसमा उयो यो खना ए डाँडो डाँडो ल राख न यो।
लु टोइलेट गएर आउनु। ए
यहाँ चाहिँ पाक्दैछ। फोसीमा पो हामीले त पकायौँ, कन्तीमा पकाउने कुरा थियो तर हामीले चाहिँ पकाएनौँ कन्तीमा, अलिक थोरै भयो क्या। अनि यहाँ चाहिँ पोर्क यस्तो मजाले
टाइम भएको छैन।
लु लु जो ढोका लगाएर त कचिया खानु त।
पोर्क।
ए उयो ल्याउ त बुढी, के हाल्ने भने अब टमाटर।
हजुर डाल दो डाल दो डाल दो, अच्छा से डाल दो।
आगो त डरै लाग्दो बलेन हौ।
के हौ अनि खर्लङ खर्लङ त माथि उयो श्याममा काकीको डाँडामै सुनिन्छ है क्या।
यो उयो चलाउने चाहिँ अलिक उयो अप्ठ्यारो भएन मामा? हिजोको त ढेँडो पकाउनेलाई पो बरु सजिलो हुन्थ्यो होला हौ। ल्याऊ
अँ ल्याउनु त लु, ल्याउनु त लु बुहारी।
ल्याउ ल्याउ ल्याउ, यता हेर्नु त, ल्याउ भन्नु त। यहाँ चाहिँ सेवा सुरु हुनु लागिसकेको छ। ए जय मसी जय मसी।
नुन पनि साँच्ची कहाँ थियो? बाहिर पो थियो होला नुन,
नुन त बाहिर कता पो थियो हौ,
ल्याउनु पर्ने हो।
एकदम म कुदेर ल्याइहाल्छु ल। लु त यो समाउनु त, ल्याउ ल्याउ।
अँ छिटो छिटो ल्याउ ल्याउ ल्याउ।
ल पास्ता चाहिँ रेडी भइसक्यो है। छोड्नु त यस्तो राम्रो भयो। यो चाहिँ पोर्क पास्ता, धेरै कुरा छ।
Pork pasta with boil vegetable,
के अरे
pork pasta with
अहिले हेर न,
review.
macaroni. लु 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 अब सेवा सुरु भयो, जाउँ है।
यो अचारमा चाहिँ अलिक पानी थप्नुपर्छ होला।
पानी खै ल्याउनु त।
यो त छोप्ने सय भयो भात।
बाहिर चाहिँ सेवा सुरु भइसक्यो, हामी चाहिँ गएको छुइनँ।
म त पास्तै खान्छु।
सम्झिन्छौँ है। म आज यहाँ माथि आउँदै गर्दाखेरि पनि पहिले पहिलेको दिनहरू याद आउँथ्यो है। यहाँनिर कटरे आउनु चाहिँ मेरो जीवन है, तपाईँ हामी सबैको लागि होला हुनसक्छ सायद। त्यहाँ मेरो छोरासँग त्यहाँ आउँदै थियौँ, मैले भने यही है हाम्रो प्रभु घर, पहिले हाम्रो मण्डली यो नै हो होइन। त्यहाँनिर चाहिँ हाम्रो यहाँनिर मण्डली थियो। अनि मेरो छोराले पनि सानो पो थिएछ बाबा है भनेर भन्यो। अनि यही सानो भएर प्रभुले तल ठुलो दिनुभएको है भनेर मैले भने है। अनि त्यो दिनहरू म सम्झिन्थेँ, यही मेरो छोरा सानो काखमा लिएर आउँथेँ है त्यहाँनिर प्रभु घरमा सेवा गर्नलाई। अनि जुन दिनहरू है, त्यस्तो दिनहरू हामीले व्यतीत गर्दै गर्दै आउँदाखेरि आज जस्तोसुकै है छुट्टै प्रकारको समस्या हरेक कुरा भए पनि आज हामी चाहिँ है समय मिलाएर आफ्नै बाइकमा होइन हिँडेर त्यो काखमा बोकेको आफ्नो छोराछोरी चाहिँ आज हिँडाउँदै हिँडाउँदै है देखाउँदै ल्याउने यो सौभाग्य प्रभुले दिनुभएको छ। यो चाहिँ ठुलो खुसीको कुरा हो है। अनि त्यसैले आज अब हामी कतिपटक चाहिँ हरेक कुराहरू आउँछ जीवनमा है, नसोधे कुराहरू पनि आउँछ। अनि जस्तो जस्तो कुराहरू आए तापनि यही प्रकारले तपाईँ हामी आज प्रभुको सेवा गरेर प्रभुको मण्डलीमा रहेर आज हामीले प्रभुलाई पछ्याउने। अनि आजको दिन ठिक्क प्रभुले नै आज है हामीलाई यो दिन दिनुभएको छ। अनि नानीहरूको स्कुल पनि आज छुट्टी रहेछ। अनि सबैजना यही नानीहरू, अर्को खुसीको कुरा है, अहिले यहाँनिर हामी सबै यो बाजागाजाहरू बजाउँदाखेरि हामी पछाडिको हाम्रो छोराछोरीले बजाएको हुन् यिनीहरू होइन, हामीले बजाउनु परेन। त्यही घरमा यहीँ माथि प्रभु घरमा धेरै वर्षसम्म चाहिँ एउटै यो ट्याम्बरिङ समेत नबजाइकन हामीले सेवा बसेको याद अझै ताजै छ होइन। तर प्रभुले यस्तो प्रकारले आज नानीहरूलाई बढाउनु भएको छ है, हुर्काउनु भएको छ। अनि अब यी कुराहरू चाहिँ आज प्रभुले हामीलाई देखाउनु भएको छ होइन। अनि जुन प्रकारले प्रभुले हामीलाई देखाउनु भयो त्यही प्रकारले हामीले आफ्नो नानी बाबुहरूलाई पनि आफ्नो छोराछोरीलाई पनि देखाउँदै लानुपर्ने कुराहरू छ है। तर अब यो समयमा धेरै गाह्रो कुराहरू छ, चुनौतीहरू धेरै छन्। अब है हामी क्रिस्चियन भन्ने, हाम्रो मण्डली भन्ने, हामी प्रभुको जन भन्ने पनि थुप्रो प्रकारको भएको कारणले गर्दाखेरि त्यो त हुन त एउटा बुझाइको कारण पनि होला है। कतिले आज क्रिसमस भनेर रातभरि चाहिँ आज है नाचगान गरेर मनाइरहनु भएको छ। विशेष गरी हामी प्रभुको छोराछोरीभित्र पनि तपाईँ हामी मण्डली जुन चाहिँ हामी यो एलसदाई अन्तर्गतको मण्डलीभित्र चाहिँ धेरै गाह्रो कुराहरू छन् तपाईँ हाम्रो चाहिँ है। अब संसारदेखि जोगिने कुरा, आफ्नो छोराछोरी जोगाउने कुरा छुट्टै छँदैछ है। अनि त्यही फेरि आज प्रभुकै जनदेखि जोगाउनु पनि गाह्रो छ। कति प्रभुको जनहरूले आज क्रिसमस मनाइरहेका छन् अनि हामीले मनाउँदैनौँ होइन। अनि क्रिसमस मनाउनु हुँदैन भनेर जोगाउनु पनि छ अर्को कुरा होइन। तपाईँहरूलाई दुईपट्टि धेरै कुराहरूबाट चाहिँ आज चुनौती छ। त्यसैले हाम्रो नानी बाबुहरूलाई कतिलाई लागेको होला हामीले चाहिँ किन क्रिसमस मनाउँदैनौँ भन्दाखेरि प्रभु येशू जन्मिनु भएको हो है, उहाँ जन्मिनेवाला नै हुनुहुन्थ्यो, तर उहाँ चाहिँ एउटा भौतिक शरीरमा देखा पर्नलाई मात्रै आउनुभएको हो होइन। भौतिक शरीरमा थोरै समय उहाँ देखा पर्नलाई मात्रै आउनुभएको हो, तर उहाँ कहिले आत्मामा जन्मिनु भयो हामीलाई थाहा छैन है। उहाँको जन्म नै छैन, उहाँ चाहिँ सदा सर्वदाको निम्ति हो। किन हामीले क्रिसमस मनाउँदैनौँ भन्दाखेरि हामीले मनाउन आवश्यक छैन। किन हामीले ठान्छौँ भन्दा, हाम्रो मण्डलीले किन ठान्छ भन्दाखेरि उहाँ जन्मिनु भएको कहिले हो हामीलाई थाहै छैन। हामी नाथे अस्ति जन्मिने मानिसले आज प्रभुको जन्मदिन मनाएर होइन त्यो दिन है जन्मेको भनेर यो डिसेम्बर 25 तारिक चाहिँ उहाँको जन्म भनेर तपाईँ हामीले तोकेर नाची नाची मनाएर चाहिँ त्यसमा चाहिँ त्यति साह्रो है मनाइराख्न आवश्यक छैन भनेर मण्डलीले भनेको छ। त्यसैले नानी बाबुले यो कुरा बुझ्नुपर्छ। हामीले किन क्रिसमस मनाउँदैनौँ भन्दाखेरि हामीले मनाउन आवश्यक छैन, किनभने प्रभुको जन्म कहिले भएको त्यो कुरा थाहा छैन। सनातन प्रभु हुनुहुन्छ है, उहाँको जन्म नै थाहा छैन हामीलाई, उहाँको जन्म नै छैन। उहाँ किन सधैँ यस्तै हुनुहुन्थ्यो, उहाँ आत्मामा हुनुहुन्थ्यो, उहाँ उत्पत्तिभन्दा पहिले नै हुनुहुन्थ्यो। त्यसैले आज उहाँ हिजो अस्ति भर्खर 2000 वर्ष अगाडि जन्मिनु भएको होइन, उहाँको जन्म चाहिँ कहिले भएको तपाईँ हामीलाई थाहा छैन र बाइबलमा लेखिएको पनि छैन। अब मैले फाल्टु थोरै कुरा गरिहालेँ, प्रभुले क्षमा गरेका हुन्। त अब हामी किन सङ्गति गरिरहन्छौँ है भन्दाखेरि किन हामी चाहिँ आज आफ्नो काम छोडी छोडी है, हामीले धेरै कुराहरू आज छोडेर आएका छौँ। कति आफ्नो है बिरामी, आफ्नो छोरा, आफ्नो जनहरू, हाम्रो सदस्यहरू छोडेर आएका छौँ होला है। तर पनि यो प्रभुको निम्ति तपाईँ हामी आज दुःख भोग्नको निम्ति आज भेला भएका छौँ है। अब मलाई लाग्यो अघि सुरुमै प्रभुको दासले एउटा वचन, एउटा भजन छान्नुभयो, अनि त्यस पछाडि मलाई पनि खुसी लाग्यो, प्रभुले यस्तै प्रकारले आजको वचन चाहिँ दिनुभएको रहेछ भनेर मलाई पनि खुसी लाग्यो। ठ्याक्कै त्यही भजन है, परमेश्वरले मुक्तिको निम्ति चुन्नुभएको भन्ने वचन चाहिँ ठ्याक्कै चाहिँ थेसलोनिकी 2 थेसलोनिकी 2 अध्यायको 13-14 छ। तर त्यहाँबाट होइन, खासमा त्यही कुरा मिल्दोजुल्दो है, वचन एउटै हो। आउनुहोस् एक पत्रुस 2 अध्यायको 21 पदमा आउनुहोस् त, त्यहाँनिर एउटा बोलाइएको कुरा भन्ने कुरा त्यहाँनिर पनि छ। 1 पत्रुसको पुस्तक 2 अध्यायको 21 पद पढिदिनुहोस्।
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ,
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ,
किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर
किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर,
नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
पछि पछि हिँड भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो। हुन्छ, हामी 1 पत्रुसको पुस्तक 2 अध्याय 21 पद पढेका छौँ। प्रभुमा हामी थोरै सहायता माग्छौँ, त्यस पछाडि केही कुरा हेर्छौँ। पवित्र महान विश्वासयोग्य जिउँदो दयालु प्रेमी परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी म दुर्बल अयोग्य तुच्छ निकम्मा तपाईँ प्रभुको चरणमा आउँछु। मेरो सारा दुर्बलता भुललाई एक बार मानिलिन्छु। तपाईँ प्रभुले मलाई क्षमा गर्नुहोस्। अनि जति आफ्नो लोकहरू हामी भेला भएका छौँ, म जस्तै दुर्बलतामा छौँ भने तपाईँ प्रभु जान्नुहुन्छ। हामी सबैलाई एक बार क्षमा गर्नुहोस्, प्रार्थना बिन्ती छ। तपाईँ सनातनका परमेश्वर अनि तपाईँ प्रभु साँच्चै आज तपाईँको जन्म कहिले भएको हामीलाई थाहा छैन। तपाईँ सधैँ अनन्तसम्म रहनुहुने अनि अनन्तका परमेश्वर हुनुहुन्छ। तपाईँ प्रभु धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीलाई उद्धार मुक्ति दिनुभयो। हामीले विगतका दिनहरूलाई सम्झिन्छौँ, साँच्चै हामी कस्तो अवस्थामा थियौँ, तपाईँ प्रभुले यही ठाउँमा ल्याउनु भएको छ। आजको दिनसम्म प्रभु तपाईँ परमेश्वरले हामीलाई डोराउनु भएको छ, सहायता गर्नुभएको छ। विशेष कनान मण्डलीलाई धन्यवाद दिन्छौँ, जो आज आइतबारको दिन सूचनामा एनाउन्स भएअनुसार यसरी आफ्नो छोरा प्रकाश अनि आफ्नो छोरी यसरी काका क्षमा अनि विनिताको घरमा हजुर प्रभुले ल्याउनु भएको छ। धन्यवाद दिन्छौँ प्रभु, तपाईँ प्रभुले साँच्चै समय हुँदा नै आफ्नो छोराछोरीलाई अनि हामी जतिलाई उद्धार मुक्ति दिनुभएको छ। हे पिता धन्यवाद दिन्छौँ आजको उपस्थितिमा लागि। तपाईँ प्रभुले आज हाम्रो माझमा तपाईँको आत्मिक उपस्थिति जनाउनु भएको छ। तपाईँ प्रभु हामी जहाँ जहाँ 2 कि 3 जना तपाईँको नाउँ भेला हुन्छौँ अनि तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी विश्वास गर्छौँ। हे पिता नानीहरूको स्कुल छुट्टी अनि तपाईँ प्रभुले ल्याउनु भएको छ। अब सबैलाई प्रभुजी जहीँ तहीँबाट कति हिँडेर, कति आज हे पिता यसरी गाडीमा बाइकमा चढेर अनि कति दुःख कष्ट गरेर यहाँनिर हामी भेला भएका छौँ। आफ्नो छोराछोरी, आफ्नो दासदासी हे सबैजनालाई प्रभु हजुर परमेश्वरले दया गर्नुहोस्, प्रार्थना अनि बिन्ती छ। हे पिता कति आफ्नो छोराछोरी आज आउनु सक्नु भएन, उहाँहरूको साथ पनि तपाईँले नै काम गर्नुहोस्, प्रार्थना बिन्ती छ। प्रभुजी आज यस ठाउँमा यस वरिपरि आज तपाईँको भवन थियो, तपाईँ प्रभुको घर थियो अनि यस वरिपरि यस ठाउँको लागि पनि धेरै प्रार्थना भएको थियो। अनि सोही अनुसार प्रभुजी आजको दिनसम्म यहाँ तपाईँको उपस्थितिमा आफ्नो छोराछोरी अनि तपाईँ प्रभुको चरणमा हामी आउन सकेका छौँ। विशेष गरी आजको कटे सेवकाईमा तपाईँ प्रभुले जान्नुहुन्छ, आफ्नो छोरा काका विदेशमा हुनुहुन्छ, उहाँको साथ पनि रहनुहोस्। तपाईँ प्रभुलाई आज पुकारेको छ, तपाईँ प्रभुलाई सम्झना गरेको छ, आज यस घरमा सेवा भइरहेको छ भने किन भनिरहेको छ, तपाईँ प्रभु उहाँको साथ पनि रहने काम गर्नुहोस्। जो जो यही प्रकारले विदेशतिर छन्, आज कति यात्रामा छन्, देश विदेशमा छन्, उहाँहरूको साथ सबको साथ रहनुहोस्। जतिजना हामी यहाँ भेला भएका छौँ, तपाईँ प्रभु हाम्रो साथमा भइकन बात गर्ने काम गर्नुहोस्। तपाईँ प्रभु बोल्नुहोस्। म त आज के हो एउटा मानिस हो, आज उभिने तपाईँ हुनुहोस् अनि बोल्ने तपाईँ हुनुहोस्। म त साँच्चै एउटा आज धुलोको मानिस हुँ। तपाईँ प्रभुले जान्नुहुन्छ मेरो जीवन कति मेरो आज भुल दुर्बलता भए तापनि तपाईँको अगुवाईमा आफ्नो दासहरूबाट पाएको आज्ञालाई पुरा गर्दै हजुरको चरणमा आएको छु। तपाईँ प्रभुले दिनुभएको वचन छ यसरी 1 पत्रुस 2 अध्यायको 21 पदबाट तपाईँ प्रभुले आज यहाँनिर आज बात गर्न चाहनुभएको कुरा म जान्दिनँ प्रभु, तपाईँ नै सब कुरा जान्नुहुन्छ। आज बोल्ने तपाईँ हो, मेरो मुखपात्र बनिकन तपाईँले बात गर्ने काम गर्नुहोस्, बिन्ती प्रार्थना छ प्रभु। अनि जति पनि आज हाम्रो नजिकमा आउने शत्रु शैतान विरोधबाट पनि तपाईँ प्रभुले हामीलाई बचाउने काम गर्नुहोस्।
सेवकाईभरि प्रभु तपाईँले आत्माले हामीलाई बोलाउनुहोस् अनि सिकाउनुहोस्, बिन्ती प्रार्थना छ। म आज साँच्चै मेरो दुर्बलतामा अब सबै कुरा तपाईँलाई सुम्पिहाल्दै आशिष माग्दै, विशेष गरी यस सेवकाईमा भारी आशिष माग्दै यस घडीको धन्यवाद बिन्ती चढाउँछु येशू नाम स्वर्गीय पिता स्वर्गमा सुनिकन ग्रहण गर्नुहोस्।
आमेन।
पढिदिनुहोस् त हाम्रो यो आधार वचन, आजको आधार वचनलाई।
किनकि यसैका निम्ति तिमीहरू बोलाएका पनि हौ।
यसैका निम्ति तिमीहरू बोलाइएका पनि हौ।
किनभने तिमीहरू उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर।
उहाँकै पाइलाहरूका पछि पछि हिँड भनेर।
नै हाम्रा लागि एउटा नमुना छोड्दै।
भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै।
ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो है। अब सुरुमा नै यहाँनिर है, तपाईँ हामी आज बोलाइएका छौँ। कहाँनिर बोलाइएका छौँ भन्दाखेरि आज हामीलाई प्रभुमा बोलाइएका छौँ है। अब हामी भन्छौँ म क्रिस्चियन हो, म चाहिँ आज विश्वासी हुँ भनेर हामीले भनेका छौँ है। हो पनि तपाईँ र म। अनि तपाईँ र म आज मैले अघि भने दुःख है गरेर, कष्ट गरेर हामी आज प्रभुको सेवा भनिकन हामी भेला भएका छौँ। आज खास के हो त कुरा है? अब
ल साथीहरू, यो भिडियो चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। शुक्रबारको भिडियो चाहिँ आज शनिबार। त्यत्तिकै माथिबाट आएपछि यत्तिकै यत्तिकै के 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 पाहुना पनि आउनुभएको थियो। अनि त्यसै रात परिहाल्यो, सुति पनि हालियो, बिहान भयो। अनि यो भिडियो चाहिँ मैले आज एन्ड गर्दैछु, देख्नुभयो होला। अनि यो भिडियो चाहिँ कटरे मेरो जेठाजुको घरमा सेवा थियो, मेरो देपा ससुराको घरमा भनौँ न। अनि मैले भिडियो चाहिँ अब खासै मजाले गर्नु पनि पाइनँ, यस्तै हो, जहिले पनि त्यही भन्छु, गर्नु पाइनँ गर्नु पाइनँ भनेर। अनि हेर्नु होला मिलाएर, अब जानी नजानी भए पनि मिलाएर लाउने कोसिस गर्छु, हेरिदिनु होला भन्दै म चाहिँ भिडियोलाई इन्ड गर्नु चाहन्छु साथीहरू। अन्तिममा चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब छोडिदिनु होला, गरिदिनु होला। कमेन्ट चाहिँ छोड्नुपर्ने हुन्छ, कति कुराहरू मिस्टेक हुन्छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ बुवाले कमेन्ट गर्नुभएको थियो अनि धेरै खुसी लाग्यो। कमेन्ट चाहिँ कस्तो मान्छेले गर्छ भने अन्तिमसम्म भिडियो हेर्ने मान्छेले मात्र कमेन्ट गर्छ क्या, त्यो सुरु मात्रै हेरेर कसैले पनि कमेन्ट गर्दैन। कमेन्ट गर्दा पनि अब कस्तो हुन्छ भने ठ्याक्क लाइक अनि लभ रियाक्ट मात्रै गरेकोहरू चाहिँ अब त्यो ऱ्यान्डमली गरिहालिन्छ। तर यो भएन त्यो भएन भनेर जसले यस्तो सजेसनहरू गरिदिनुहुन्छ नि त्यो चाहिँ अन्तिमसम्म भिडियो हेर्नेले मात्रै गर्नुहुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले पनि त्यसरी हेर्नु भएको छ भने अनि मेरो कमी कमजोरी चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है त सबैजना। अनि बुवालाई पनि धेरै धेरै धन्यवाद यहीँबाट। Bye bye.